आदरणीय दर्शकवृन्द नमस्कार। विभेद विरुद्धको अभियान कार्यक्रम दलित सवालमा हार्दिक स्वागत छ। सार्वजनिक सेवा प्रसारण नेपाल टेलिभिजनद्वारा सञ्चालित कार्यक्रम दलित सवाल नेपाली समाजको सामाजिक रूपान्तरणको लागि अभियान हो। यस कार्यक्रममा हामी विशेषतः नेपाली समाजको कलङ्क जाति विभेदलाई कसरी अन्त्य गर्न सकिन्छ, शिल्प कला सङ्गीत र साहित्यका धनी दलित समुदायलाई यो देशको नागरिकको हैसियत कसरी प्रदान गर्न सकिन्छ र राज्य र यसका सरोकारवाला निकायहरूले कसरी काम गर्न आवश्यक छ त भन्ने विषयमा विशेष चर्चा गर्ने गर्दछौँ। आज हामी 21 मार्चको सन्दर्भमा कुराकानी गर्न गइरहेका छौँ। 21 मार्च भनेको विशेषतः जाति र रङ्गभेद उन्मूलन सम्बन्धी अन्तर्राष्ट्रिय महासन्धि लागू भएको सम्झनामा हरेक वर्ष नेपालका दलित समुदायले पनि यो विषयमा चर्चा गर्ने गर्दछन्। त आज हामी यसै विषयमा यो सन्धिमा के प्रावधान छ र राष्ट्रिय दलित आयोगले दलित समुदायको मानवाधिकारको लागि के कस्तो भूमिका निर्वाह गरेको छ त भन्ने सन्दर्भमा चर्चा गर्न गइरहेका छौँ। त यस विषयमा छलफल गर्न आज हामीसँग स्टुडियोमा हुनुहुन्छ राष्ट्रिय दलित आयोगका अध्यक्ष माननीय देवराज विश्वकर्माज्यू। आउनुहोस्, उहाँसँग छलफललाई अगाडि बढाउँ। कार्यक्रममा अध्यक्षलाई स्वागत छ।
धन्यवाद।
हालै राष्ट्रिय दलित आयोगको नेतृत्वमा पनि 61औँ जाति तथा रङ्गभेद उन्मूलन सम्बन्धी दिवसको सन्दर्भमा एउटा चर्चित कार्यक्रम यहाँले आयोजना गर्नुभयो। हरेक वर्ष दलित समुदायले लामो समयदेखि 21 मार्च सम्झने गरेका छन्। यहाँलाई के लाग्छ, के छ यो 21 मार्च मनाउनुको सन्दर्भ र नेपालका दलितहरूको जातीय विभेद अन्त्य गर्ने सवाल यो कसरी जोडिएको छ, यहाँले कसरी विश्लेषण गर्नुभएको छ?
खास गरेर 21 मार्चको विषय नेपालका दलितहरूको अत्यन्तै भावनात्मक सम्बन्ध जोडिएको दिवस हो। र म यहाँ निवेदन के गर्न चाहन्छु भन्दाखेरि 2020 साल अगाडिको नेपालको समाज कस्तो थियो र 2020 सालपछि बिस्तारै दलितहरूलाई खुकुलो हुने वातावरण, अब राज्यका सबै निकायहरूमा प्रवेशको अनुकूल वातावरण होइन कि विभेद गर्नु हुँदैन, विभेद गर्नु नराम्रो कुरा हो भन्ने एउटा भाव सम्प्रेषण गर्ने परिस्थिति अन्तर्राष्ट्रिय जगतमा उत्पन्न भयो।
हुँदैन भन्ने,
त्यसको पृष्ठभूमि के छ भन्दाखेरि दक्षिण अफ्रिकाको एउटा राज्यमा गोराहरूले विशेष संरक्षणसहित कालाहरूलाई बहिष्करण गर्ने नीति बनाए, कानुन बनाए र त्यो कानुनको विरुद्धमा आवाज उठ्यो। निरन्तर रूपमा अगाडि बढ्दै जाने क्रममा 1960 को मार्च 21कै दिन 69 जना काला जातिका मानिसहरूलाई निर्मम तरिकाले हत्या गर्ने काम गरियो र त्यसको फलस्वरूप, त्यसको आवाज स्वरूप संयुक्त राष्ट्रसङ्घले 1963मा एउटा प्रस्ताव पारित गर्यो।
अच्छा।
सबै प्रकारका जाति भेदभाव उन्मूलन गर्ने सम्बन्धी प्रस्ताव 1905 त्यो 14 त्यो कोड छ, त्यो बुँदा नम्बर अथवा प्रस्ताव नम्बर भन्ने होला जस्तो मलाई लाग्छ।
अच्छा अच्छा।
र त्यो प्रस्ताव पारित गरिसकेपछि त्यसकै पृष्ठभूमिमा एउटा महासन्धि तयार भयो।
65।
1965मा सबै प्रकारका जाति विभेद उन्मूलन गर्ने सम्बन्धी महासन्धि, त्यसलाई हामी आइसर्ड अथवा सर्ड पनि भन्छौँ।
4 5।
त्यो महासन्धि पारित भइसकेपछि 1966 देखि संयुक्त राष्ट्रसङ्घले नै 21 मार्चको दिनलाई विशेष दिनको रूपमा अथवा भेदभाव गर्नु हुँदैन भन्ने सन्देश प्रवाह गर्ने दिनका रूपमा अथवा जाति भेदभाव गर्नु अमानवीय कुरा हो, त्यो असभ्यता हो भन्ने कुरा बुझाउने दिनका रूपमा संयुक्त राष्ट्रसङ्घले नै मनाउने खालको परिस्थिति बनेपछि त्यो 21 मार्चलाई दलित समुदायले आफ्नो हक अधिकार प्राप्त गर्ने आवाज उठाउने दिनका रूपमा लिएका छन्। र नेपालको सन्दर्भमा पनि नेपालका दलितहरूले 26औँ पटक मनाइसक्यौँ भनौँ न। यस वर्ष हामीले दलित समुदायको न्यायमा पहुँचका लागि राज्य संयन्त्रको प्रभावकारी परिचालन भन्ने एउटा आदर्श वाक्य निर्माण गरेर यो परिस्थितिमा दलित समुदायको न्यायिक हकलाई संरक्षण गर्ने कुरा नै महत्त्वपूर्ण हुन्छ भनेर हामीले राज्य संरचनालाई पनि परिचालन गर्नुपर्छ भन्ने ध्येयका साथ यो दिवस मनायौँ। र यो दिवसले राष्ट्रिय दलित आयोगको आह्वानमा देशका थुप्रै भूभागमा, थुप्रै जिल्ला पालिकाहरूमा यो दिवस मनाइएको छ र यो दिवसले तिनैवटा सरकारहरूलाई दलित समुदायको हक अधिकार प्राप्त गर्नको लागि गम्भीर बनाउने अथवा कुरा बुझ्ने, दलित समुदायको संवेदनशीलता अथवा दलित समुदायको समस्या के हो त भन्ने कुरा बुझ्ने दिनका रूपमा हामीले लिएका छौँ।
नेपाल सरकारले सन् 1970 जनवरी 30 तारिकमा अनुमोदन गर्यो हैन। यो सन्धिका प्रावधानलाई पनि मान्छु भनेर नेपाल सरकारले त्यो सन्धिलाई अनुमोदन गरेको इतिहास छ। भनेपछि यो सन्धिको बारेमा के छ त अध्यक्षले विशेष गरेर मोटामोटी मुख्य मुख्य बुँदाहरू कसरी हेर्नु भएको छ?
अब यो सबै प्रकारका जाति विभेद उन्मूलन गर्ने सम्बन्धी महासन्धिलाई 1971 जनवरी 30 को दिन नेपालले अनुमोदन गरिसकेपछि त्यो सन्धिको पक्ष राष्ट्र भएपछि करिब हामी 55 वर्ष पार गरिसकेका छौँ। यो 55 वर्षको अवधिमा अवश्य पनि हामीले नीतिगत रूपमा थुप्रै प्रगति हासिल गरेका छौँ। 2047 सालको संविधानमा पनि केही व्यवस्थाहरू थिए, 63को अन्तरिम संविधानमा पनि दलित समुदायका लागि केही व्यवस्थाहरू गरियो। त्यसपछि 72 सालमा जारी गरिएको नयाँ संविधानमा थुप्रै दलित समुदायको हक अधिकारको व्यवस्था गरिएको छ। मौलिक हकमै दुईवटा धाराको व्यवस्था गरिएको छ। त्यसपछि राष्ट्रिय दलित आयोगका लागि धारा 255, 56, 57मा पनि विशेष व्यवस्था गरिएको छ। यी सबै कुराले धारा 18, धारा 42 सबैले दलित समुदायको सामाजिक न्यायको कुरालाई ग्यारेन्टी गरेको छ। त्यो उनीहरूको हकलाई प्राप्त गर्नको लागि राज्यले निर्वाह गर्नुपर्ने भूमिकाका विषयमा पनि पर्याप्त कुरा त्यहाँ व्यवस्था गरिएको छ। र म सर्डको सन्दर्भमा यहाँलाई भन्न चाहन्छु, सर्डको सन्दर्भमा यो अन्तर्राष्ट्रिय एउटा नैतिक प्रावधान हो।
हो
यो
वाह,
नेपालको कानुन सरह बाध्यकारी ढङ्गले लागू गरिनेछ भन्ने संयुक्त राष्ट्रसङ्घको बडापत्रमा त्यो व्यवस्था छ। त्यसकारणले यो मैले नैतिक प्रावधान हो, नैतिक व्यवस्था हो भनेर यसर्थ भनेको हुँ कि संयुक्त राष्ट्रसङ्घको नैतिक मूल्य मान्यताको आधारमा पक्षी राष्ट्रहरू त्यतिकै जिम्मेवार हुन्छन् जति नेपालको कानुनहरू प्रभावकारी अथवा कानुन बाध्यकारी छ, त्यतिकै महासन्धि पनि बाध्यकारी व्यवस्था छ।
बाध्यकारी छ।
त्यसकारणले सर्डका व्यवस्थाहरू के छन् अथवा सर्डमा के भनिएको छ भन्ने कुरामा म यहाँलाई के निवेदन गर्न चाहन्छु भन्दाखेरि जातीय रूपमा उत्पीडितहरूलाई आर्थिक, सामाजिक, सांस्कृतिक, शैक्षिक, राजनीतिक हक अधिकारको कुरा सर्डमा गरिएको छ।
के अधिकार
त्यसपछि उनीहरूले विगतमा जसरी उत्पीडन बेहोरे त्यो उत्पीडनको क्षतिपूर्ति पाउने हक सम्बन्धी व्यवस्था गरिएको छ। त्यसपछि त्यो महासन्धिमा उनीहरूले क्षतिपूर्ति पाउने व्यवस्था गरिएको छ। त्यसपछि पीडकहरूलाई कारवाही गर्ने सम्बन्धी बाध्यकारी व्यवस्था गरिएको छ। यदि पीडकहरूलाई पक्षी राष्ट्रले कारवाही नगरेको खण्डमा उसले विभिन्न अरू सदस्य राष्ट्रहरूसँग शिर झुकाउनु पर्ने अथवा उसले लज्जाबोध गर्नुपर्ने परिस्थितिको सिर्जना हुने खालको व्यवस्था त्यहाँ छ। सर्ड कमिटीमा प्रत्येक 2 वर्षमा पक्षी राष्ट्रहरूले प्रतिवेदन दिनुपर्छ। त्यसको अर्थ के हो भन्दाखेरि आफ्नो देशका जाति हिसाबले उत्पीडनमा परेका समुदायलाई त्यो देशले के के उपचारका व्यवस्थाहरू गरिराखेको छ, के के परिपूरण सम्बन्धी व्यवस्था गरिराखेको छ, के के सशक्तिकरण सम्बन्धी व्यवस्था गरिराखेको छ, त्यसको समीक्षा गर्ने भनेको त्यो 2-2 वर्षमा रिपोर्ट दिने भनेको हो। त्यसको अर्को मेकानिजम पनि छ, युएन मेकानिजम युपिआर। त्यो युपिआरमा पनि त्यो सर्ड कमिटीका कुराहरू, सर्डले उल्लेख गरेका कुराहरूलाई सरकारले बाध्यकारी ढङ्गले लागू गर्नुपर्ने व्यवस्था छ।
युपिआर, हो,
र यहाँले सर्ड कमिटीले के सिफारिस गरेको छ र नेपालले किन लागू गरेन भन्ने कुरा जुन गर्नुभएको छ, त्यस विषयमा के छ भन्दाखेरि सदस्य राष्ट्रहरूले तिमीहरूले आफ्नो देशको जातीय रूपले उत्पीडनमा परेका जातिहरूलाई किन सशक्तिकरणका कार्यक्रमहरू लागू गरेका छैनौ भनेर सोधेको छ।
सिफारिस गरेका हो, किन का
नेपालले हामीले गर्छौँ भनेर प्रतिबद्धता व्यक्त गरेका छ। गर्छौँ भनेर युएनमा भन्ने, तर आफ्नो देशमा लागू नगर्ने।
धन्य ए
अनि त्यसपछि अरू मित्र राष्ट्रहरूले, अरू सदस्य राष्ट्रहरूले के भनेका छन् भन्दाखेरि सशक्तिकरण सचेतना सम्बन्धी कार्यक्रमहरू प्रभावकारी ढङ्गले लागू गर भनेर भनेको छ। त्यसपछि हाम्रो देशले त्यो विषयमा पनि हुन्छ, हामी गर्छौँ भनेर भन्छ। तर यहाँ राष्ट्रिय दलित आयोगले पटक पटक सुझाव दिन्छ, सरकारलाई सिफारिस गर्छ, तर सरकारले सचेतना सम्बन्धी, सशक्तिकरण सम्बन्धी, जागरण सम्बन्धी कार्यक्रमहरू सञ्चालन गर्नको लागि पर्याप्त बजेट छुट्याउँदैन। त्यसकारणले यो सर्डमा जे नेपाललाई सुझाव दिएका छन् अरू मित्र राष्ट्रहरूले, सदस्य राष्ट्रहरूले, त्यसको परिपालनाका लागि हाम्रो सिंहदरबारले सही दृष्टिकोण अवलम्बन गर्न सकेका छैन, त्यसकारणले यो लागू हुन सकिरहेको छैन भन्ने हामीलाई लाग्छ।
ठिक छ, ठिक छ भन्ने। अर्को यो पछिल्लो चरणमा आएर अब अनिसा विक लगायत अब होइन मधेसमा पिङ्की सदा लगायत धेरै हाम्रो दलित समुदायको चेलीबेटीहरूको हत्या, बलात्कार र हत्याका घटनाहरू बारम्बार दोहोरिरहेछन् होइन। सबभन्दा बढी अहिले पछिल्लो रिपोर्ट अनुसार चाहिँ नेपालमा जति महिलामाथि हिंसा र हत्या बलात्कार हुन्छ त्यसमध्ये दलित महिलाहरूमाथि हुने हिंसा एकदम अत्याधिक बढी छ भन्ने कुराहरू आइरहेछ। एकातिर नेपालको संविधानमा पनि त्यो व्यवस्था छ, अन्तर्राष्ट्रिय महासन्धिमा पनि यो खालको व्यवस्था छ। त यस्ता घटनाहरू किन दोहोरिरहेछन्? आयोगले अब यहाँ अध्यक्षज्यूले लामो समयदेखि यो काम गरिरहनु भएको छ, के कारण देख्नु त यो यस्ता घटनाहरू दोहोरिनुमा?
पहिले दलितहरूलाई उनीहरूको आत्मसम्मानमा, उनीहरूको मानमर्दनमा, उनीहरूको आर्थिक, सामाजिक, नैतिक, शैक्षिक, राजनीतिक अधिकारमा उनीहरूको केही पनि हक छैन भन्ने खालको हाम्रो मानसिकता थियो। उनीहरूको जतिखेर भए पनि अधिकार हनन हुने खालको परिस्थिति थियो। अहिले बिस्तारै बिस्तारै दलित समुदायको हक अधिकार संरक्षणका कामहरू राज्यबाट पनि भइराखेका छन्।
भइरहेछन्।
त्यो भलै कम भएको होला तर भइराखेका छन्।
कम होला,
त्यसकारणले घटना सञ्चार माध्यममा आएको विषयमा आयोगको दृष्टिकोण अथवा आयोगको ठहर के छ भन्दाखेरि दलित समुदाय अहिले पनि आर्थिक सामाजिक रूपमा धेरै पछाडि छ।
एकदम
गरिबीकै कुरा गर्ने हो भने देशको गरिबी 18% हुँदाखेरि दलित समुदायको गरिबी 43% छ।
त्यसमध्ये त्यो
यो भन्नुको अर्थ अहिले पनि दलित समुदाय शिक्षाबाट वञ्चित भइराखेको छ, स्वास्थ्यबाट वञ्चित भइराखेको छ। राज्यले दिने तमाम खालका सेवा सुविधाहरू, राज्यले प्रदान गर्ने तमाम खालका नागरिकका अधिकारहरू परिपूर्ति गर्ने कुरामा दलित समुदाय वञ्चित भइराखेको, उनीहरूले त्यो प्राप्त गर्न नसकिराखेको अवस्था छ। त्यसकारणले यी सबै कारणहरूले दलित समुदायले संविधानमा के छ, ऐन कानुनमा के छन् भन्ने कुरा दलित समुदायले ज्ञान गर्न नपाउँदाखेरि, त्यो बुझ्न नपाउँदाखेरि दलित समुदायका चेलीबेटीहरू अनाहकमा हिंसामा पर्ने, बलात्कारमा पर्ने, हत्या हुने, जघन्य मानवाधिकार उल्लङ्घन हुने खालको परिस्थिति सिर्जना भइराखेको छ।
बढी
र यसमा आयोगले समन्वय गर्ने काम, यस विषयमा पैरवी गर्ने खालको काम, गम्भीर बनाउने खालको काम गरिराखेको छ, तर आयोगले गरेको काम पर्याप्त भइराखेको छैन।
हजुर छैन। विश्वमै चर्चित घटना होइन, के अरे रुकुम हत्याकाण्डको नवराज विकको हत्या भइसकेपछि संसदीय समिति नै होइन, सर्वदलीय संसदीय समिति गठन भयो र त्यो संसदीय समितिको सिफारिसमा पनि यो विभेद अन्त्य गर्ने सवालमा धेरै सिफारिसहरू भएका छन्। र अर्को चाहिँ यो हालै पछिल्लो संशोधन भइसकेपछि पनि जातीय तथा अन्य सामाजिक भेदभाव तथा कसुर सजाय ऐन 2068 को दफा 6 मा हैन यस्तो जाति विभेदका घटनाहरूमा अनुसन्धान प्रक्रिया गर्दाखेरि अलिक त दलित समुदायको पनि अधिकारकर्मी अलि विज्ञ व्यक्तिहरूलाई पनि अनुसन्धान प्रक्रियामा जोड्नुपर्छ भन्ने त्यो कानुनी प्रावधान छ। अब अहिलेसम्म आउँदाखेरि यस्तो विभेदका घटनाहरूमा ठिक छ, प्रहरीको नेतृत्वमा अनुसन्धान प्रक्रिया त हुन्छ हैन, त्यो घटनामा अब दलित समुदायको तर्फबाट प्रतिनिधित्व नगराउँदाखेरि अब अनुसन्धान प्रक्रिया निष्पक्ष भएन कि भन्ने पनि एउटा आशंका छ हैन, यसलाई कसरी हेर्नु भएको छ?
अवश्य पनि अनुसन्धान गर्ने क्रममा निष्पक्षता होस् अथवा दलितहरू अन्यायमा नपरुन्, दलितहरूको आवाज कमजोर भएको कारणले अनुसन्धान प्रक्रियामा संलग्न हुने व्यक्तिहरूले पूर्वाग्रह नराखुन् अथवा पीडकहरूको पक्ष नल्याउन् भन्नको लागि दलित समुदायको विज्ञलाई पनि अनुसन्धानमा संलग्न गराउनु पर्ने व्यवस्था छ।
नपरौँ
तर नेपाल प्रहरीले त्यो सम्बन्धी अनुसन्धान प्रक्रिया अवलम्बन गरेको देखिँदैन। हामीले भनिराखेका छौँ त्यो दलित समुदायको व्यक्तिहरू जो त्यस सम्बन्धी ज्ञान राख्नुहुन्छ, त्यस सम्बन्धी विशेषज्ञता छ, त्यस्ता व्यक्तिहरूलाई संलग्न गराउनु पर्यो भनेर हामीले भनिराखेका छौँ।
देखिँदैन हो।
र घटेका घटनाहरूका सन्दर्भमा पनि आयोगले तत्कालको तत्काल हामीले जति बेला थाहा पाउँछौँ त्यति बेला नै इमिडिएट कारवाही गर्नको लागि नेपाल प्रहरीलाई सजग बनाउँछौँ।
ठिक छ, अच्छा
तर पनि घटनाहरू घटिराखेका छन्। यी घटनाहरूप्रति आयोगको तर्फबाट हामी दुःख व्यक्त गर्छौँ र नेपाल सरकारले यथाशीघ्र यस्ता घटना नहुने खालको परिस्थिति बनाउनको लागि पनि हामी आह्वान गर्न चाहन्छौँ।
ठिक छ, ठिक छ
र आयोगको तर्फबाट दलित समुदायले पनि हामीलाई छिटोभन्दा छिटो जानकारी दिएर यस सम्बन्धी प्रक्रियाहरू प्रमाण नष्ट नहुन्, छिटोभन्दा छिटो अपराधीहरू कानुनको दायरामा आउन्, त्यसपछि पीडितहरूले न्यायको अनुभूति गरून् भन्ने कुरामा आयोग सजग छ।
भने सबै प्रकारका जातीय विभेद उन्मूलन सन्धि अन्तर्राष्ट्रिय महासन्धि 1965मै एउटा प्रावधान भनेको दलित समुदायको राजनीतिक अधिकार होइन, राजनीतिक अधिकार, निर्वाचनमा भाग लिने, उम्मेदवार हुने लगायतका अधिकारहरू त्यसमै व्यवस्था गरिएको छ। अब हालै यो सम्पन्न निर्वाचनमा एउटा त दलित समुदायको 13.13% जनसङ्ख्या हुँदाखेरि पनि संसदमा जम्मा 4 पोइन्ट कति छ मतलब 4-6% मात्रै उपस्थिति एउटा देखियो। अर्को चाहिँ यो निर्वाचन प्रणालीमा मधेसका एउटा पनि दलित समुदायको त्यो प्रतिनिधित्व हुन सकेन। यो के कारणले यस्तो भएको छ? यो आयोगको के छ ध्यान आकर्षण गर्नुभएको छ के छ?
अब यस विषयमा पनि हामीले राजनीतिक दलहरूका महाधिवेशन हुने क्रममा पनि राजनीतिक दलहरू नै समावेशी हुनुपर्छ, जनसङ्ख्याको आधारमा समानुपातिक प्रतिनिधित्व दलित समुदायको हुनुपर्छ भनेर हामीले सबै राजनीतिक दलहरूलाई सचेत बनाएका छौँ। त्यसका अतिरिक्त यहाँले जुन भर्खरै सम्पन्न भएको सङ्घीय निर्वाचनको कुरा जुन गर्नुभएको छ, त्यो निर्वाचनमा पनि हामीले सबै राजनीतिक दलहरूलाई समानुपातिक प्रतिनिधित्वको व्यवस्था गर्नको लागि भनेका छौँ।
सुनको
तर राजनीतिक दलहरूले त्यो कुरालाई लागू गरेको देखिएन।
देखिएन,
त्यसैले दलित समुदायको जनसङ्ख्या 13% भन्दा धेरै छ भने 13% त उनीहरूको प्रतिनिधित्व हुनु पर्यो नि।
धेरै छ।
तर 110मा मात्रै 13% हो भन्ने राजनीतिक दलहरूको बुझाइ, त्यो बुझाइ नै गलत छ। 275कै 13% पुर्याउनको लागि हामीले राजनीतिक दलहरूलाई भनेका छौँ, त्यो उनीहरूले लागू गरिराखेका छैनन्। र यहाँ सहित म आम सञ्चार माध्यम मार्फत, नेपाल टेलिभिजन मार्फत अनुरोध गर्न चाहन्छु कि राजनीतिक दलहरूलाई पूर्ण समावेशी हुनको लागि नेपालको जुन जातीय विविधता छ त्यो जातीय विविधता अनुसार आफ्ना संरचनाहरू निर्माण गर्न र राज्यका सबै निकायहरूमा प्रतिनिधि पठाउँदाखेरि, प्रतिनिधित्व गराउँदाखेरि पनि सोही अनुरूप गराउनको लागि हामीले भनेका छौँ। यहाँले जुन कुरा उठाउनु भएको छ मधेसका दलितहरूको प्रतिनिधित्व भएन भन्ने कुरा, त्यो विषयमा पनि हामीले निर्वाचन आयोगलाई सजग गराएका छौँ।
शून्य
जुन संविधानमा व्यवस्था भएको क्लस्टर छ त्यो क्लस्टरभित्र पनि अन्तर्विविधता, दलितभित्रको पनि अन्तर्विविधता, महिलाभित्रको पनि अन्तर्विविधता, खसारेभित्रको पनि अन्तर्विविधता, लाई सम्बोधन गर्ने गरी गर्नुपर्छ भनेर हामीले सुझाव पठाएका छौँ।
अन्तर्विविधता
यो निर्वाचनमा लागू नभए पनि आउने अब प्रदेश स्थानीय को निर्वाचनमा त्यो कुरा लागू गराउनको लागि हामी अधिकतम पहल गर्छौँ।
अनि दलित अधिकार कर्मीले के भन्न चाहनुहुन्छ त?
दलित अधिकार कर्मीहरूले यो विषयमा आफ्ना राजनीतिक दलहरू, तपाईँहरू जहाँ सङ्गठित हुनुहुन्छ, तपाईँहरू जुन राजनीतिक दलमा आबद्ध हुनुहुन्छ, तपाईँहरूले आफ्नो राजनीतिक दलहरूलाई पनि भन्नु पर्यो कि आफ्नो राजनीतिक दल समावेशी भएन भने राज्यमा समावेशी हुँदैन।
यही हो
त्यसैले आफ्नो दललाई समानुपातिक समावेशिताको लागि पैरवी गर्ने काम राजनीतिमा संलग्न सबै दलित समुदायका साथीहरूको दायित्व हो। त्यसकारणले त्यो काम गर्नको लागि हामी अनुरोध गर्छौँ।
भनेपछि अब निष्कर्षमा भन्नुपर्दाखेरि अध्यक्षको जुन आजसम्मको जुन अनुभवले अन्तर्मनले के भन्छ, यो विभेद अन्त्य गर्नलाई अब विशेषतः तीन तहका सरकारले अब कसरी काम गर्नु पर्ला?
यो विभेद अन्त गर्नको लागि तिनै तहका सरकारहरू, त्यसमा पनि राज्यका सबै निकायहरू भन्ने आयोगको ठम्याइ छ। त्यो भनेको राज्यका जति पनि संरचनाहरू छन् ती सबै संरचनाहरूले अनिवार्य दायित्वको रूपमा लैङ्गिक विभेद अन्त गर्नको लागि र जातीय विभेद अन्त गर्नको लागि प्रभावकारी कार्ययोजना बनाउनुपर्छ, अनि मात्रै यो कुरालाई अन्त गर्न सकिन्छ।
हुन्छ हुन्छ, अध्यक्षले यसमा जोड्नु होला। भने राज्यले चाहिँ अब पहिला त नीति बनाउनु पर्यो, संरचना बनाउनु पर्यो, कार्यक्रम ल्याउनु पर्यो र बजेट त्यसमा ल्याउनुपर्छ भन्ने कुराहरू आइरहेछ। अध्यक्षले भने जस्तै अब अहिलेसम्म हेर्दाखेरि सबै कुरा त भयो तर बजेट आइरहेको छैन।
अवश्य पनि साधन स्रोत त्यो यसलाई समाजशास्त्रीय भाषामा आर्थिक आधार, राजनीतिक उपरि संरचना भनिन्छ।
यसमा जोड्नु। ए
त्यसकारणले कुनै पनि चिज अर्थसँग जोडिन्छ। यदि अर्थ भएन अथवा पैसा पुँजीसँग त्यो कुरा जोडिएन भने त्यो कुरा भावनात्मक मात्रै हुन्छ। त्यसकारणले दलित समुदायलाई हिजो 1910 को मुलुकी ऐन पूर्व र 1910 को मुलुकी ऐन पछि 2020 सालको मुलुकी ऐनसम्म आउँदासम्म दलित समुदायलाई कति विभेद गर्यो, कति बहिष्करण गर्यो राज्यले। त्यसकारणले हिजो बहिष्करण गरेको क्षतिपूर्ति बापत आज पर्याप्त बजेट छुट्याउनुपर्छ। आयोगले काम गर्न सक्ने गरी आयोगलाई पनि बजेट दिनुपर्छ र दलित समुदायलाई उठाउनको लागि, दलित समुदायको सशक्तिकरणको लागि पनि पर्याप्त बजेट छुट्याउनुपर्छ। र हामीले के भनिराखेका छौँ भन्दाखेरि दलित समुदायको उत्थानको लागि तिनै तहको सरकारको प्राथमिक दायित्वमा पर्नुपर्छ, अनि मात्रै दलित समुदायलाई माथि उठाउन सकिन्छ। प्रभावकारी ढङ्गले काम गर्नको लागि बजेट पनि हुनुपर्छ र कार्यक्रम पनि हुनुपर्छ। यी दुवै बनाउनको लागि हामी तिनै तहका सरकारहरूलाई अनुरोध गर्न चाहन्छौँ, आह्वान गर्न चाहन्छौँ।
हुन्छ हुन्छ। हामी अन्तमा अब मैले सोध्न छुटाएको अथवा अध्यक्षज्यूलाई भन्नै पर्ने केही छ भने एक मिनटमा कन्क्लुजनमा त्यति।
विभेद अन्त गर्नको लागि गैर दलित समुदायको त्यत्तिकै महत्त्वपूर्ण भूमिका छ। त्यसकारणले गैर दलित समुदायका विभिन्न सङ्घ संस्था, विभिन्न समूहहरू, विभिन्न कर्मचारी प्रशासन, विभिन्न ढङ्गले सङ्गठित भइराखेका गैर दलित समुदायका जुन सङ्घ सङ्गठनहरू छन्, सबैले आह्वान गर्नु पर्यो कि यो विभेद गर्नु भनेको अमानवीय कुरा हो, अनैतिक कुरा हो, असभ्य कुरा हो।
कर्मचारी प्रशासन भनौँ न। हो
त्यसकारणले यो विभेद अन्त गर्नको लागि गैर दलित समुदायको महत्त्वपूर्ण भूमिका हुन्छ। हामी लागौँ भन्ने तरिकाले गैर दलित समुदायका साथीहरूलाई पनि म आह्वान गर्न चाहन्छु आयोगको तर्फबाट। यो एउटा मान्छेले अर्को मान्छेलाई जातको आधारमा हेलाहोचो गर्ने कुरा यो संसारमा नभएको कुरा यो दक्षिण एसियामा छ, त्यसमा पनि नेपाल र भारतमा छ। एउटा मान्छेले छोएको अर्को मान्छेले खान नहुने जुन हामीले परम्परा, प्रथा, संस्कार विकास गरेका छौँ, यो संस्कार होइन, कुसंस्कार हो। यो संस्कृति होइन, कुसंस्कृति हो, यो कुप्रथा हो। त्यस कारणले यो कुप्रथा अन्त गर्नको लागि हामी सबै लागौँ भन्ने आयोगको तर्फबाट हामी आह्वान गर्न चाहन्छौँ। धन्यवाद,
21 मार्चको सन्दर्भमा यस स्टुडियोमा आएर आफ्ना महत्त्वपूर्ण विचार राख्थ्यौँ, त्यसको लागि चाहिँ कार्यक्रम दलित सवालको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु।
धेरै धेरै।
हस्। आदरणीय दर्शकवृन्द, आजको हाम्रो छलफल यहाँहरूलाई कस्तो लाग्यो आफ्नो प्रतिक्रिया अवश्य लेखी पठाउनुहोला। यस कार्यक्रमलाई नेपाल टेलिभिजनको वेबसाइट www.ntv.org.np मा लगइन गरेर हेर्न सक्नुहुन्छ। साथै मोबाइल एप्स र युट्युबमा पनि सर्च गरेर हेर्न सकिन्छ। त आगामी बुधबार दिनको 1:25 बजे हाम्रो सरकारको अर्को नयाँ विषय लिएर यहाँहरू समक्ष हामी उपस्थित हुनेछौँ। तबसम्मको लागि कार्यक्रम दलित सवालका सम्पूर्ण युनिट यहाँहरूबाट बिदा चाहन्छौँ। नमस्ते।